तेस्रो आमन्त्रित पौवादुङमा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि छथर गाउँपालिका तेह्रथुमले जितेको छ। अन्तिम खेलमा अल स्टार फुटबल क्लब धरानलाई 1-4-2 गोलले पराजित गर्दै छथर गाउँपालिकाले उपाधि हात पारेको हो। उपाधिसँगै छथर गाउँपालिकाले 3 लाख सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता अल स्टार फुटबल क्लबले धरानले 2 लाख पाएको छ। माघ 14 गतेबाट सुरु भएको प्रतियोगितामा विभिन्न जिल्लाका 16वटा टिमको सहभागिता रहेको थियो। अन्तिम खेलमा छथर गाउँपालिकाका असीम राई म्यान अफ the match घोषित भए भने उत्कृष्ट मिडफिल्डर छथर गाउँपालिकाकै उमेश कार्की बनेका छन्। त्यस्तै उत्कृष्ट स्कोररको उपाधि अल स्टार फुटबल क्लब धरानका मिलन लिम्बुले जित्नुभयो। प्रतियोगितामा समापनका अवसरमा पौवादुङ गाउँपालिका अध्यक्ष किरण राईले खेल क्षेत्रमै विकाससँगै युवा तथा बालबालिकाको शारीरिक र मानसिक विकासका लागि गोल्ड कप प्रतियोगिता आयोजना गरिएको बताउनुभयो।